आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरू, धुम्रपान तथा सुर्ती सेवन कार्यलाई निरुत्साहित गर्न काठमाडौँ महानगरपालिकाले आफ्नो अभियान सुरु गरिसकेको छ।
बालन जस्तो फेरि दुई चारजना जन्मोस् अनि मात्रै राम्रो हुन्छ, नत्र भने राम्रो हुँदैन।
एकदमै। र अर्को कुरो तपाईँहरूकै क्षेत्र
हुन्छ, भेरी गुड बालन भाइलाई।
है, खुसी हुनुहुन्छ होइन? के गर्नुपर्छ अब अरू तपाईँहरूको क्षेत्रमा पनि
धेरै एकदम राम्रो गरेको छ। हाम्रो क्षेत्रमा त हामी आफै काफी छौँ, हामीहरू नै काफी छौँ।
है?
हामीलाई यस्तो भयो नि त,
बालेन बराबर हो तपाईँहरू
बालेनलाई हामीले साथ दिएको हो नि त।
होइन बाबु यस्तो।
हो। स्थलमा चुरोट कसले खाँदैछ भनेर अथवा प्लास्टिक कसले प्रयोग गर्यो भनेर नियन्त्रण गर्न जाँदै हुनुहुन्छ?
यो हाम्रो खास भन्ने हो भने अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को आयोजनामा हाम्रो नेपाल प्रहरी, सामुदायिक प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी बल, व्यापार सङ्घ बानेश्वर, विभिन्न सङ्घ संस्था, टोल सुधार समितिले जुन सचेतनामूलक कार्यक्रम अगाडि बढाएका छौँ, यो हाम्रो पहिलो कार्यक्रम हो। यसलाई हामीले अब फर्दर दोस्रो र तेस्रो स्टेपमा यसलाई धुम्रपान तथा हामीले ऐन अनुसार 68 अनुसार नियन्त्रण नियमन ऐन 2068 अनुसार कारबाहीको दायरामा ल्याउँछौँ।
हजुर, भनेको तत्काल एक्सनमा उत्रिनुहुन्न यहाँहरू।
हामीले अहिले जनचेतना कार्यक्रममै अगाडि बढाउँछौँ केही समयको लागि, त्यसपछि हाम्रो अर्को ऐन अनुसार कार्यान्वयन अगाडि बढाउँछौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरू, धुम्रपान तथा सुर्ती सेवन कार्यलाई निरुत्साहित गर्न काठमाडौँ महानगरपालिकाले आफ्नो अभियान सुरु गरिसकेको छ। यस कार्यमा सहयोग पुर्याउन हुन सम्पूर्ण वडावासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गरिन्छ। धन्यवाद।
त्यो सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेध गरौँ भन्ने हाम्रो चाहिँ नि एउटा कार्यक्रम अन्तर्गतको यो मान्छेलाई जनचेतना फर्स्ट स्टेजमा चाहिँ हामीले गरेको छौँ।
हाम्रो Dinesh sir, Dinesh sir, Dinesh sir, Dinesh Aryal sir, अलिकति नवीनजी यसलाई यो हस्तान्तरण गरौँ। ए हाम्रो नवीन सर पनि एकछिन बस्नु ल है त,
नवीनजी यता नमस्कार।
अलिकति बाइट है हजुर, आउनुहोस् है। माइक ठिक छ हेरौँ है सर, बस्नु। हेलो नमस्ते, नमस्ते हुनुहुन्छ रामकुमार केसी सर, नमस्ते।
नमस्कार।
के घोषणा हो आज, के सुरुवात हो?
आज यो जनचेतना कार्यक्रम सम्बन्धी चाहिँ नि सुर्तीजन्य यो विभिन्न ठाउँमा चाहिँ नि तपाईँको यो अहिले काठमाडौँ महानगरपालिकाको नीति नियम अनुसार जुन हामीले गरेको थियो सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेध गरौँ भन्ने हाम्रो चाहिँ नि एउटा कार्यक्रम अन्तर्गतको यो मान्छेलाई जनचेतना फर्स्ट स्टेजमा चाहिँ हामीले गरेको छौँ र दोस्रो स्टेजमा चाहिँ नि हामीले अब अलिकता कडी कारवाही कडाउ नगरिकन पनि यसमा चाहिँ नि हुँदैन। यसले चाहिँ नि हामीले जहिले पनि यो काठमाडौँको मुटुमा रहेको बानेश्वर वडाबाट यो कार्यक्रम सुरु गरेपछि नेपाल अधिराज्यभरि नै जाने भएको कारणले गर्दाखेरि यसमा हामीले गएको कार्यक्रम विगतको धेरै कार्यक्रमहरूमा जस्तै फुटपाथदेखि लिएर यो जुन वृक्षारोपणदेखि लिएर जुन कोभिडको कामदेखि लिएर जुन अहिले डेङ्गुको चाहिँ नि स्वास्थ्य सम्बन्धीको कुरा पनि हामीले अग्रिम भूमिमा राखेर चाहिँ नि हामीले यो डेङ्गुको स्वास्थ्य सेविकाहरूले आज 2 हप्ता भइसक्यो यो हामीले काम गरिरहेको र यसमा पनि अब हामी एक स्टेप अगाडि बढेर यो सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेध गरौँ र यसलाई गरौँ भनेर सबैलाई जनचेतनाको लागि यो हाम्रो कार्यक्रम सुरु भएको।
हजुर, साउन 1 गतेबाट त प्लास्टिक जन्य भनौँ न, प्लास्टिक पनि त निषेध प्रयोग गर्न भन्ने कुरा थियो नि त, के हो?
यसलाई प्लास्टिक प्लस यसमा सबै चिज स्वास्थ्य सम्बन्धित सबै कुरा यो प्लास्टिकले नै स्वास्थ्यलाई हानिकारक पर्छ। यसलाई यति एमएमको प्लास्टिक चाहिँ नि निषेधित गर्ने भन्ने मापदण्ड अब यो नगरसभाले पास गर्दैछ। यो गरेर जुन किताब आइसकेपछि त्यसमा पूर्ण पसल पसलहरूमा सबै ठाउँमा चाहिँ नि काठमाडौँभरि नै यसको चाहिँ नि प्रचार प्रसार गरेर यसलाई नै हामीले कसरी यसलाई चाहिँ नि निर्मूल पार्ने र कसरी यसलाई चाहिँ नि चलब सुलभमा जाने भन्ने कार्यक्रम चाहिँ नि यो अनुसार त्यसपछिको नीति नियममा आउँछ।
भनेको प्लास्टिक प्रयोग गरियो भने पसल पसल गएर यहाँहरूले निकाल्नु त होला, तर विकल्प के दिनुहुन्छ?
यसलाई तपाईँको प्लास्टिकै निकाल्ने भन्ने होइन, कति एमएमको प्लास्टिक पनि तपाईँलाई यो त्यसलाई मापदण्ड छ त्यसको। जस्तै तपाईँहरूको अहिले प्लास्टिक मुक्त भनिरहँदाखेरि प्लास्टिक नबोकिकन मान्छे हिँड्नै सक्दैन। यो वर्ल्ड वाइडमा जुनसुकै ठाउँमा पनि तपाईँको पासपोर्टदेखि लिएर भन्नुहोस्, पासपोर्ट भन्न आएछ, एटिएम हेर्नुहोस्, लाइसेन्स हेर्नुहोस्, सबैको खल्तीमा प्लास्टिक छ। अहिले कतिपय यहाँ बस्नेहरूको सुरक्षाकर्मीदेखि लिएर पत्रकार दाजुभाइ दिदीबहिनीहरूको, दिदीबहिनी सधैँ दाजुभाइहरूको प्रत्येकको खल्तीमा त्यो मात्रै होइन, सुर्तीजन्य पदार्थ पनि छ होला। त्यसलाई सही ठाउँमा लगेर खाने, सही ठाउँमा उपयोग गर्ने, सही यो गर्ने भन्ने जनचेतना हो।
जस्तो अर्को जुन प्लास्टिक जन्य पदार्थ अथवा धुमपान निषेधका कुराहरू तपाईँहरूले गरिरहँदा अथवा नारा लगाइरहँदा जनचेतनामूलक बोर्डहरू टाँसिरहे तापनि आखिरमा निमित्यान्न भएको त पाइँदैन सर। विभिन्न सार्वजनिक स्थलहरूमा धुमपान गर्नेदेखि लिएर कतिपय रेस्टुरेन्टहरूले पनि बाहिरै स्टल राखेर चाहिँ होइन आफ्नो व्यापार व्यवसाय गरेको पनि हामी देख्छौँ नि, कसरी निर्मूल गर्ने?
तपाईँहरू पत्रकार मित्रहरूलाई मैले के भन्छु, गर्दै नगरिकन यस्तो भयो भनेर होइन, सुरुवात भयो त्यसको लागि धन्यवाद दिएर तपाईँहरूको सबैभन्दा हात तपाईँहरूको हुन्छ। हुँदै नआउने, गर्दै गर्नै सक्दैन यसले, हुँदै हुँदैन भन्यो भने प्रयास किन गर्ने? प्रयास गरेपछि अनि सफल हुने हो क्या। प्रयासै नगर्ने यो हुँदैन। यो तपाईँहरूले आजभन्दा 7-8 वर्ष अगाडि तपाईँले सोध्नु भने, 10 वर्ष अगाडि सोध्नु भने यहाँ कृष्ण प्रसादजीको शालिगै राख्न सकिँदैन, यहाँ हुँदै हुँदैन थियो, यहाँ यस्तो पेटी नै हुँदैन। आजभन्दा तपाईँहरू यही मिडिया साथीहरूले भन्छ यहाँ पेटी हटाउनै सक्दैन ओडाले भन्थ्यो। आज तपाईँहरूले हेर्नुहोस् 10 नम्बरको पेटीदेखि लिएर स्वच्छ सफा हराभरा देख्नु भएको छ। यस्तै गरी सबैको साथ र सहयोग भने सबै कुरा नआउने भन्ने कुरा हुँदैन, सबै चाहिँ हुन्छ भन्ने मेरो विश्वास छ। तपाईँहरूले त्यही अनुसारको चाहिँ नि जनतामा चाहिँ नि तपाईँले यो प्रवाह गरिदिनु भयो भने तपाईँहरूको हात चाहिँ नि सबैभन्दा ठुलो हुन्छ। यसमा पत्र पत्रिकाहरूको सही कुरो सही चाहिँ नि मूल्याङ्कन गरिदिनु भयो भने नआउने भन्ने कुरै छैन।
यो अहिले कहिलेबाट लागू हुने यो सार्वजनिक स्थल?
जनचेतना नै नगरिकन एकैचोटि तैँले यो गर यो हिँड्ने भन्न त सकिँदैन। यो सुर्तीजन्य पदार्थ खानै नपर्ने, कुनै सम्बन्धित ठाउँमा र बसेर खान पर्यो, सार्वजनिक ठाउँमा भएन। त्यस्तो कुनै एउटा ठाउँ हामीले पनि दिन पर्यो। जस्तै ठाउँ ठाउँमा हुन्छ सुर्तीजन्य चुरोट खाने ठाउँ भिन्दै बनाइदिएको छ, त्यो हामीले बनाउने नि प्रयास गर्छौँ र त्योभन्दा बिगरमा खायो भने त्यसमा कारवाही पनि हुन्छ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, अन्त्यमा महानगरपालिकासँग सम्बन्धित प्रश्न गरौँ, तपाईँ पनि वडा अध्यक्ष हुनुहुन्छ। अहिले जुन सिसडोल बञ्चरेमा चाहिँ फोहोर त्यहाँ व्यवस्थापन गर्न स्थानीयले रोक लगाएका छन्, कतिपय फोहोर बोकेका गाडीहरू फर्केका छन् होइन। अब बिस्तारै यहाँ सहरमा फोहोर पनि बाहिर निस्केला सडकहरूमा। तपाईँहरूको व्यवस्थापन गर्ने छुट्टै स्टक राख्ने ठाउँ कति छ? जुन टेकुमा जुन ट्रान्सफर स्टेसन पनि छँदैछ छन त होइन?
यो हाम्रो टेकु स्टेसनमा अहिले जुन फोहोर राख्ने भनेर पहिला बनाएको हाम्रो त्यो स्टेसन होइन, जुन वडा वडाहरूमा वडाको नै दुई तिनवटा वडा मिलेर बसाएको ठाउँहरू छ, त्यसमा चाहिँ नि आज हिजो बेलुका पनि हाम्रो मिटिङ छ, अहिले 9 बजे पनि मिटिङ छ।
हजुर हजुर
यथाशीघ्र यसलाई नेपाल यो नगरपालिकाको मात्रै यस्तो होइन, सङ्घ प्रदेश सबैको जिम्मेवारी हो।
हजुर।
काठमाडौँ भने नेपालको राजधानीको ठाउँको फोहोर लाने नगरपालिकाले मात्रै एक्लैले गर्छ भनेर हुँदैन। यो सिसडोल चाहिँ नि नेपाल सरकार पनि पर्ने भएर हामीले हिजै हाम्रो प्रशासककै प्रमुखज्यूले सबै ठाउँमा चिठी सबै ठाउँमा पठाइसक्नु भएको छ। आज दिउँसो चाहिँ नि महानगरपालिकाको नि अहिले मिटिङ हुँदैछ, त्यसपछि के हुन्छ भने निष्कर्ष हुन्छ, त्यसपछि तपाईँहरूलाई जानकारी गराउनु।
तपाईँहरू जतिको नेतृत्वमा बसेकाले त अब सम्बन्धित बैठकहरूमा पुगिरहनुहुन्छ, पहल गरिदिनु पर्यो। सिसडोल बञ्चरेतिरका जनता हेर्नुहोस् त, त्यहाँ गाउँमा गयो भने डङडङती बस्न नसक्ने स्थिति पनि छ होइन। पोहोर यहाँहरूले महानगरपालिका लगायत अरू सहरी विकासले गरेको सहमति सम्झौता एक बुँदा पनि कार्यान्वयन भएको छैन भनेर जनताहरू त्यहाँ रोइरहेका छन् त सर।
यो तपाईँको यो सम्बन्धी चाहिँ नि हामी जुनसुकै ठाउँमा नि मिटिङमा पुग्छौँ, यसको एउटा निकाय छ हाम्रो। जुन जुन म जस्तै सामाजिकको चाहिँ नि म संयोजक, जुन जुन संयोजकहरू हुनुहुन्छ, जुन जुन टिम हुन्छ त्यो टिमले काम गर्छ, त्यसमा सबै कुरा उहाँहरूले ल्याएर भनेपछि हामीलाई जानकारी हुन्छ, त्यसपछि मात्रै तपाईँहरूलाई हामी भन्न सक्छौँ।
हस्, धन्यवाद। हामीसँग एसपी साहब हुनुहुन्छ, काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका एसपी। कतिपय अवस्थामा के भन्थ्यो भने जस्तो अहिलेको मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि बालेन्द्र शाहको सुधारको काम हेर्नु छ भने बानेश्वर जानुहोस् पहिले भन्ने खालको कुरा हुन्थ्यो। अहिले पनि तपाईँहरू अरू ठाउँभन्दा महानगरपालिकाले जे जस्ता नियमहरू ल्याएको छ तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ महानगरलाई?
म यसमा अलिकति जोड्न के चाहन्छु भने जुन चिज कार्यक्रम पनि के हुँदो रहेछ भने मैले धेरै ठाउँ घुमेर पनि हेरेँ, वडा भनौँ यो नयाँ बानेश्वरले के गरेको छ त पहिलो वाच हुँदो रहेछ। कुनै किसिमको महानगरले निर्णय गर्छ अथवा हामीले महानगरको नीति तथा कार्यक्रम आइरहँदाखेरि हाम्रो नीति तथा कार्यक्रम यस्तो छ है भनिरहँदा के हुँदो रहेछ भने बानेश्वरले के गरिरहेको छ भने बाहिरबाट हेर्दो रहेछ क्या। त्यो चिज चाहिँ हामीले प्लेटफर्म मिनिमम पनि यो वडा नम्बर 10 र 31 को एउटा संयुक्त उसले यो चिज चाहिँ प्लेटफर्म चाहिँ बनाएको रहेछ। त्यो अनि यहाँको हाम्रो महानगर प्रहरी बल, यहाँ रहनुभएका विभिन्न डिएसपी साहबहरू सब जति पनि हुनुहुन्छ उहाँहरूले गर्नुभएको कामले के चाहिँ बनाएको छ भने बानेश्वरबाट चाहिँ जे चिज पनि सुरु हुन्छ भनेर महानगरपालिकाको पनि एउटा निर्दिष्ट जुन आँखा छ त्यसले उहाँले के हेर्नु रहेछ भने बानेश्वर तपाईँहरू पहिला सुरु गर्नुहोस् न भन्नुभयो भने हामी पनि एउटा वडासँग हामी समन्वय गरेर वडा पनि हामी यो गर्ने कुरामा हामी धेरैपल्ट छलफल गऱ्यौँ र 1 गतेबाट नै लगभग लगभग हाम्रो कार्यक्रम सुरु भएको, तर यसलाई चाहिँ एउटा औपचारिकता दिने क्रम सँगसँगै आज जनचेतना कार्यक्रम नै हामी सँगसँगै गरिरहेको हो यसमा चाहिँ।
एकदमै। तपाईँ व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। व्यापार भन्ने बित्तिकै लत्ता कपडा यी अरू सामान मात्रै नभएर कतिपय खाद्यान्न अथवा रेस्टुरेन्टहरू पनि पर्लान् होइन।
हजुर
त्यहाँ कतिपय अवस्थामा देख्छौँ कि होइन त्यहीँ बाहिरै अब पब्लिक ठाउँमै चुरोट लगायत सुर्तीजन्य पदार्थहरू, मदिराजन्य पनि कतिपय अवस्थामा होला होइन, त्यो खालको अवस्था देखिन्छ नि विभिन्न ठाउँमा।
हजुर।
तपाईँहरूको ठाउँमा चाहिँ त्यो विषयमा कतिको सचेत हुनुहुन्छ नियन्त्रणको लागि?
सबभन्दा पहिला के हो भने नेपाल सरकारले सुर्तीजन्य पदार्थ ऐन तथा के अरे नियन्त्रण तथा नियमन ऐन 2068 ल्यायो। ल्याइसकेपछि सरकारले यसप्रति कति काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या। जस्तो अब एउटा भनौँ न स्थानीय सरकारले पनि एउटा नीति तथा कार्यक्रममा पनि यो विषय राखिरहँदा र एउटा सङ्घीय सरकारले पनि एउटा ऐन कानुन बनाउँदा त्यो दुइटैलाई कतिको म्याचिङ गरेर हामी बढ्यौँ, एकअर्काको लागि सहयोगमा कसरी अगाडि बढ्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यस कुरामा हामीले के भने दुईवटा यदि नियम त पहिल्यै बन्यो, तर नियमको अहिलेसम्म काम भएन कि यो सङ्घीय सरकारले माथिबाट निर्देशित गरेर नेपाल सरकारलाई पनि हामी मिलेर यसरी जानुपर्छ भन्ने तरिकाबाट सङ्घीय सरकारबाट यो किसिमको कामहरू भएन।
हो।
अनि अहिले चाहिँ स्थानीय सरकारले चाहिँ नीति तथा कार्यक्रम गर्ने बित्तिकै पब्लिकलाई छोयो, यो चिज चाहिँ आवश्यक छ है, यो बानेश्वरको लागि होइन नेपाल अधिराज्यभर यो चिज आवश्यक छ है भनेर बुझेर जनता पनि यसरी आज देख्नुभयो भने हिजोको एउटा सामान्य सूचनाले यत्रो मान्छेहरू उपस्थित हुनुभएको छ, किनभने उहाँलाई मनले छोएन। हिजो फुटपाथ पनि त्यही भएको के भयो भने महानगरपालिकाले ल फुटपाथ चाहिँ निषेधित गर्नु पर्यो, के अरे फुटपाथ चाहिँ अतिक्रमणलाई चाहिँ हटाउनु पर्यो भनी सोचिरहँदा वडाले एउटा त्यसमा चाहिँ संयोजकत्व लियो र त्यसपछि सम्पूर्ण व्यवसायदेखि लिएर सम्पूर्ण यहाँ रहेका टोलवासी साथीहरू सबैजना चाहिँ आउनुभयो, यो कार्यक्रमलाई पूर्ण रूपमा सफल गर्नुभयो। एउटा निकायले आखिर सङ्घीय सरकारले त 68 सालमा ऐन नियम बनाएको रहेछ नि त, अहिलेसम्म त्यसको त लागू भएन नि होइन।
हो, अब हुन्छ, अब लागु होला।
तर नेपाल सरकार अब चाहिँ के हो भने काठमाडौँले सुरु गर्यो, त्यसमा 10 नम्बर वडाले सुरु गर्यो भने चाहिँ अब हामीले गरेको एउटा भाइब्स र हामीले गरेको नीति तथा कार्यक्रमलाई अरूले पनि लैजान्छन् होला भन्ने हाम्रो सोच।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।